यो अनुभव त सबैले गरिसक्नुभयो, किनभने एक घर एक विदेश भइसक्यो अहिले। राधे राधे। छोराछोरीको साथी आयो भने पनि छोराछोरी आए जस्तै लाग्छ। यहाँ उद्धवसँग प्रश्न गर्नुभयो, मथुराको खबर के छ, उग्रसेन के गर्दै हुनुहुन्छ, वसुदेव देवकी के गर्दै हुनुहुन्छ, सारा प्रश्न सोधिसक्नुभयो र अन्तिममा भन्न लाग्नुभयो, कृष्णले हामीलाई सम्झिँदैछ, हाम्रो कुरा गर्छ, कृष्णले हामीलाई बिर्सेका त छैन। रुन लाग्नुभयो। यशोदा माताले त एक शब्द केही भन्न सक्नु भएन। कृष्णको साथी बन्ने बित्तिकै त अझ नन्द बाबा पनि प्रसन्नित हुनुभयो। पुत्रलाई गर्ने स्नेह आज उद्धवलाई गर्नुभयो। अब भोलिपल्ट बिहानै उठेर यमुनाजीमा स्नान गर्न जानुभएको थियो। यतापट्टि गोपिनीले देखे अक्रूरको जस्तो रथ छ, अब किन आयो अक्रूर, हाम्रो प्राण प्रीतमलाई त लगिसक्यो। कुनै गोपिनी भन्छन्, हाम्रो कृष्णले कंसको वध त गरिदिनु भयो, अब त्यो कंसको क्रिया गर्नको लागि हामीलाई लानको लागि आएको होला नि यो अक्रूर। यो अक्रूर त अक्रूर होइन, यसको नाम त क्रूर राख्नु पर्थ्यो। यस्तो दुष्ट रहेछ यो, हाम्रो कृष्णलाई लिएर गयो। गोपिनीले उद्धवलाई देख्ने बित्तिकै त भन्न लागे, एउटा भमरो आएर राधा रानीको चरणमा बस्न लाग्यो। त्यो भ्रमरलाई निमित्त बनाएर गोपिनीहरू उद्धवलाई सुनाउँदैछन्, मधुपकी तव बन्धो मास्विसाङ्घ्री सपत्न्या कोचलुलितमाला कुङ्कुमाश्मश्रुभीर्णा वहतु मधुपतिस्तन् मानिनीनं प्रसादं यदु सदसि विडम्ब्यां यस्य दूतस्त्वमीदृक्। भ्रमरलाई निमित्त बनाएर गोपिनीहरू उद्धवलाई सुनाउँदैछन्, ए भमरो, त फेरि आइस, त फेरि आइस। त्यो गोपिनी त्यो मथुराको स्त्रीहरूसँग त गइसकेको थिइस् त, मथुराको गोपिनीहरूसँग त बसिसकेको थिइस् त, फेरि त्यो अपवित्र चुच्चो लिएर हामीसँग आउँछस्, अपवित्र भएर हामीसँग आउँछस्। त पनि त्यस्तै त रहेछस्, त्यो कृष्ण जस्तै त रहेछस्, त पनि कालो छस्, त्यो कृष्ण पनि कालो छ। यो कालो मान्छेको मन पनि कालै हुँदो रहेछ क्या। हामीलाई छोडेर कृष्णले जसरी गए, भ्रमरहरू त पनि त गएको थिइस्। भ्रमरहरूलाई सुनाउन लाग्यो, अरे भ्रमहरू, त जहाँ फुलको रस हुन्छ त्यहीँ जान्छस्, जब रस सकिन्छ त त्यहाँदेखि उडेर जान्छस्। जब हामीसँग बस्दाखेरि अब कृष्णलाई हामीसँग बस्न मन लागेन अनि मथुरा गए, त पनि त त्यसै त गर्छस् होला। जबसम्म यो राधाको खुट्टाको रसलाई तैँले पान गर्दैछस्, यो रस पान गरिसकेपछि त तँ पनि त जान्छस् होला उडेर। नभन्दै भमरो उड्न लाग्यो। अर्को गोपिनीले भने, अरे गोपिनी, तिमीले के भनेको? गएर हाम्रो प्राण प्यारेलाई यो भमरोले सबै सुनाइदिन्छ, के सोच्छन् होला हाम्रो कृष्णले? गोपिनीलाई छोडेर आएँ, मेरो त जहिले बुराइ मात्रै गर्दो रहेछन् ब्रजमा गोपिनीहरू भनेर हामीलाई के सोच्छन् होला ती कृष्णले? सारा गोपिनीहरू रुन्छन्, ए भमरो फर्केर आइज, फर्केर आइज। नभन्दै भ्रमरो फेरि आयो, भन्न लागे, ए भ्रमरो, तैँले गएर त्यो कृष्णलाई केही नसुनाउनु है, त्यसले त हामीलाई बिर्सिसक्यो होला, हाम्रो स्मरण छ होला र त्यसलाई, त्यसले त बिर्सिसक्यो हामीलाई। त्यो मथुराको गोपिनीहरूसँग बस्दा बस्दै हामीलाई त बिर्सिसक्यो होला नि त्यसलाई, हामीलाई त पल पल मारेको छ त्यसले। यस्तो दुष्ट रहेछ यो कृष्ण। यति मिठो भ्रमरको माध्यमद्वारा गीत गाउनुभयो, जसको नाम छ भागवतमा भ्रमर गीत। अत्यन्तै सुन्दर गीत। त्यो भ्रमरोलाई निमित्त बनाएर भगवानको कटाक्ष गर्छन्। यहाँ भगवानलाई सम्झेर त्यो भ्रमरोलाई र उद्धवलाई सुनाउँदै हुनुहुन्छ। उद्धवले बुझ्नुभयो, ओहो, यो गोपिनीलाई त सबै थाहा छ। ब्रह्म पनि त्यही हो, नारायण पनि त्यही हो, राम पनि त्यही हो, कृष्ण पनि त्यही हो, सबै कुरा थाहा रहेछ गोपिनीलाई। मैले के सम्झाउँ? एक दिनको लागि जानुभएको उद्धव 6 महिनासम्म ब्रजमा बस्नुभयो, फर्केर जानुहुन्छ। भगवान्ले भन्नुहुन्छ, के भयो उद्धव भन्दा, प्रभु मसँग नबोल्नु अब तपाईँ। यति विरहले मलाई गीत सुनाए गोपिनीहरूले, यति प्रेम गर्दा रहेछन्, यस्तो प्रेमीलाई छोडेर तपाईँ मथुरा आउनुभयो कृष्ण भनेर यहाँ उद्धवले भन्न लागे। र अगाडिका प्रसङ्गमा भगवान्ले कुब्जालाई पनि घरमै गएर दर्शन दिनुभयो र अक्रूरलाई पठाइदिनु भयो, जाऊ बाबु हस्तिनापुरमा गएर बुझ्नु के हस्तिनापुरको खबर के छ, पाण्डवहरू के गर्दैछन्, दुर्योधन आदि कौरवहरू के गर्दैछन्, जाऊ बुझेर आऊ भनेर पठाइदिनु भयो। हस्तिनापुरबाट अक्रूरलाई कुन्ती माताले खबर पठाउनु भयो, हे प्रभु यहाँ पाण्डवको अत्यन्तै दुर्गति भयो, पाण्डु मरिसकेपछि त धृतराष्ट्रले पाण्डवलाई केही पनि दिएका छैन, प्रभु शान्ति दूत बनेर आइदिनु पर्यो भनेर हामीले प्रथम दिन यही कथा श्रवण गरेको थियौँ। जब भगवान शान्ति दूत बनेर जानुभयोदेखिको प्रसङ्ग श्रवण गरेको थियौँ। आज यहाँ शान्ति दूतका रूपमा भगवान यहाँदेखि प्रस्थान गर्दै हुनुहुन्छ सम्मको प्रसङ्ग हामीले दशम स्कन्धको पूर्वार्धमा श्रवण गर्यौँ। भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको। आउनुहोस् एउटा दिव्य भजन श्रवण गरौँ र हामीले रुक्मिणीको विवाह उत्सव गरेर अनि आजको विश्राम गर्नेछौँ। श्री कृष्णचन्द्र भगवानको
जय हो। श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? वृन्दावनमा गाई बाछा चराउने, वृन्दावनमा गाई बाछा चराउने, राधिकालाई साह्रै मन पराउने, राधिकालाई साह्रै मन पराउने। श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? श्री वृन्दावन संसारै कृष्णजी कहाँ छन्? कंसलाई नै तिमीले नै मारेको, कंसलाई नै तिमीले नै मारेको, विचार गर्दा समुद्रै तरेको, विचार गर्दा समुद्रै तरेको। श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्?
तिमीलाई सक्दिन बिर्सन, दिनै पछि गर्छु म भजन, दिनै पछि गर्छु म भजन। श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? राम भयो रावण मार्नलाई, राम भयो रावण मार्नलाई, कृष्ण भयो भक्त पार तार्नलाई, कृष्ण भयो भक्त पार तार्नलाई। श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? संसारै खोजे कृष्णजी कहाँ छन्? संसारै खोजे कृष्णजी कहाँ छन्? श्याम सुन्दर भगवानको,
भक्तवत्सल भगवानको। अस्ति प्राप्ते सकंसस्य महिषै भरतर्षभ, मृते भरतरि दुःखार्ते यतुष पितृगृहान्। अब यहाँ उत्तरार्धको प्रारम्भ भइसकेको छ। भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको। कंसका दुईजना पत्नीहरू थिए, अस्थि अनि प्राप्ति, जुन थिए जरासन्धका पुत्रीहरू। जरासन्धका पुत्रीहरू थिए अस्थि अनि प्राप्ति। बेलुका आउँछ है बम्पर उपहारमा, यही मिलाउँदैन हामी। अस्थि अनि प्राप्ति, अस्थि अनि प्राप्ति रटिराख्नु। भक्तवत्सल भगवानको अस्ति अनि हिजो चाहिँ होइन नि, अस्ति अनि प्राप्ति। अस्ति प्राप्ति दुईजना पुत्रीहरू थिए। जरासन्धको विवाह भयो कंससँग। जब कंसलाई कृष्णले मारिदिनु भयो, त्यस समय अस्ति प्राप्ति गएर पिताजीसँग भन्न लागे कि पिताजी, हामीलाई त, हाम्रा पतिलाई त कृष्णले मारिदिए, हामी विधवा भयौँ, कृपा गर्नु पर्यो प्रभु भनेर जब जरासन्धलाई भन्न लागे, कृष्ण कहाँ छ भन्दा मथुरा आएको छ, तिमीहरू चिन्ता नगर, म कृष्णलाई मार्छु भनेर अनेक सेनाहरू आएर 17 17 चोटि युद्ध गरे। 17औँ पालिमा त कालयवन नाम गरेका राक्षस थिए। कालयवनलाई आशीर्वाद थियो कि तिमी यदुवंशीबाट मर्दैनौ। 17 चोटि हारेर फर्किसक्यो जरासन्ध, कृष्णसँग हारेर फर्किसक्यो जरासन्ध। अब कालयवनलाई पठायो, जाऊ तिमीले गएर कृष्णलाई मार्नु भनेर पठायो। अब यदुवंशीद्वारा कालयवन मर्दैन, आशीर्वाद छ कालयवनलाई। अब के गर्ने त भन्दा जुन मानधाताका पुत्र थिए मुचुकुन्द, प्रसङ्ग जोडिँदै जान्छ। अब चाहिँ नवस्कन्धको प्रसङ्ग यहाँ आउँदैछ। मानदाताका पुत्र मुचुकुन्द, मुचुकुन्द थिए। मुचुकुन्दले देवासुर सङ्ग्राममा देवताको धेरै मद्दत गरे। त्यस समय देवताले आशीर्वाद दिनुभयो, बाबु तिमीलाई के चाहन्छौ त्यो तिमीले प्राप्त होस्। मुचुकुन्दले भने, म सुत्न पाइनँ प्रभु, म सुत्न चाहन्छु 2-4 वर्ष भनेर भन्दा, जाऊ अघमर्षण पर्वतमा गएर तिमी सुत्नु, त्यहाँ गएर सुतेको तिमीलाई जसले पनि बिउजाउँछ उसलाई तिमीले देख्ने बित्तिकै त्यो भस्म हुन्छ भनेर आशीर्वाद थियो। यतापट्टि अब कालयवन आयो भगवानलाई मार्नका लागि। अब भगवानको हातदेखि त मर्दैन। भगवान जानुभयो अघमर्षण पर्वतमा गएर मुचुकुन्दलाई आफ्नो पीताम्बर वस्त्र ओढाइदिनु भएको। मुचुकुन्द जागो, अगाडि कालयवन आइपुग्यो। गोविन्दाय नमो नमः नेत्रद्वारा भक्तवत्सल भगवानको। अब 18औं चोटि त यहाँ के गर्यो भने जरासन्धले केही गर्दा नलागेपछि अब बुद्धि लगायो कि ब्राह्मण भक्त हुनुहुन्छ कृष्ण, भगवान त ब्राह्मण भक्त हुनुहुन्छ, ब्राह्मणको निमित्त त आफ्नो प्रतिज्ञा पनि तोडिदिनुहुन्छ। ब्राह्मण देवहरूलाई बोलायो, घरमा यज्ञ लगायो, वर्णित गर्यो, ब्राह्मणसँग सङ्कल्प गरायो। अब पनि मैले कृष्णलाई मथुराबाट निकाल्न सकिनँ भने ब्राह्मण देव तपाईँमा पनि त्यो शक्ति रहँदैन। अब ब्राह्मणको रक्षाका लागि भए पनि अब 18औं चोटि अक्षौहिणी सेना लिएर गयो जरासन्धले। त्यस समय अब भगवानले सोच्नुभयो, मैले युद्ध गरेर जरासन्धलाई हराएँ भने त ब्राह्मणको महिमा के हुन्छ, अब म यहाँ बस्नु हुँदैन। बलरामलाई भन्नुभयो, बलराम हेर्नुहोस् दाजु, अब हामी मथुरा नबसौँ, जरासन्धले अत्यन्तै धेरै अत्याचार गर्यो, अब हामी यहाँबाट भाग्नुपर्छ भन्दा बलरामले भन्नुभयो, अरे कृष्ण, हामी युद्धको समयमा भाग्ने क्षत्रिय होइनौँ, हामी युद्ध गर्नुपर्ने अवस्थामा हामी भाग्ने, हामीलाई दुनियाँले के भन्छ, लोकले के भन्छ भन्दा भगवान्ले भन्नुभयो, हाम्रो यति धेरै नाम छ, विष्णु सहस्र नाम, गोपाल सहस्र नाम, त्यसमा एउटा नाम थपिन्छ, रणछोड भनेर थपिएला, यसमा मलाई कुनै पनि दिक्कत भएन। हेर्नुहोस् दाजु, अब हामी मथुरालाई छोडेर जानुपर्छ भनेर विश्वकर्मलाई द्वारिकाको निर्माण गर्न लगाएर अब भगवान भाग्न लाग्नुभयो। अन्तिम समयमा प्रवर्जन पर्वतमा गएर भगवान त्यसै समुद्रको माध्यमद्वारा भगवान द्वारिका जानुभयो। जरासन्धलाई लाग्यो, अब बाहिरदेखि यो पर्वतमा त चढो, अब म पर्वतमा आगो लगाइदिन्छु भनेर आगो लगाइदियो। जरासन्धलाई लाग्यो, अब कृष्ण मरे। कृष्ण बलराम सम्पूर्ण आफ्ना मथुरावासी लिएर द्वारिकामा प्रवेश गर्नुभयो। भक्तवत्सल भगवानको आजको दिन भगवानको उमेर छ 25 वर्षको। 11 वर्षसम्म ब्रजमा बस्नुभयो र 14 वर्ष मथुरामा लीला गर्नुभयो भगवानले र 25 वर्षको उमेरमा द्वारिकामा प्रवेश गर्दै हुनुहुन्छ। भक्तवत्सल भगवानको। भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको। हामी अब आनन्दले रुक्मिणी विवाह प्रसङ्ग श्रवण गर्छौँ। हामीलाई खबर आयो, अलिकति ढिलो गरिदिनु पर्यो, भोजन तयार भएको छैन, प्रसाद तयार भएको छैन भन्ने खबर आयो। अब आनन्दले हामी रुक्मिणी विवाह गर्छौँ, तर उत्सव भने द्वितीय सत्रमा सबैभन्दा सुरुमा रुक्मिणी कृष्णलाई हामीले ल्याएर यहाँ झाँकी बनाएर ल्याएर विवाह गरेर अनि अरू प्रसङ्ग हामी गर्नेछौँ। अहिले सरसर्ती रूपमा हामी प्रसङ्ग लाँदै गर्छौँ। भक्तवत्सल भगवानको। अब भगवान प्रवर्षण पर्वतमा जानुभयो र जरासन्धलाई लाग्यो, आज यो कृष्ण र बलराम फसे, म अहिले अब आएर फेदबाट आगो लगाइदिनु भयो, जरासन्धलाई लाग्यो मरे, अब कृष्णहरू मरे, अब मलाई आनन्द भयो, अस्थि प्राप्ति पनि खुसी भए। अब भगवान द्वारिका जानुभयो। द्वारिकामा गएर पनि भगवानले अनेक लीला गर्नुभयो। एक समय जुन विदर्भ देशका राजा थिए भीष्मक, भीष्मककी कन्या थिइन् रुक्मिणी, रुक्मिणीकी दाजु थिए रुक्म। ती कन्यालाई भीष्मक देशका राजा, विदर्भ देशका राजा भीष्मककी पुत्रीलाई, विदर्भ देशका राजा को हुन् अरे? भीष्मक। भीष्मकलाई गएर नारदजीले, भीष्मकका पुत्री रुक्मिणीलाई गएर नारदजीले भगवानको यति गुणगान गाउनुहुन्थ्यो, कृष्ण यस्तो, कृष्ण उस्तो, कृष्णको लीला यस्तो, गोपिनीसँग यसरी रास रचाए। ती पुत्रीले त सोच्न लागिन्, अब मेरो पति बनाउँछु त म कृष्णलाई बनाउँछु, अरू म संसारको अरू कुनै पनि व्यक्तिलाई पति बनाउँदिनँ भनेर सोच्न लागिन्। अब यतापट्टि भीष्मकले पनि सोचे, ठिकै छ, पुत्रीको सोच पनि नराम्रो होइन, कृष्णलाई ज्वाइँ भन्न पाउनु मेरो पनि ठुलो अवसर हो। तर रुक्मीलाई यो चित्त बुझेन। रुक्मीका सखा थिए शिशुपाल, साथी थिए शिशुपाल। रुक्मीले भन्न लागे, हुँदैन, कृष्णसँग मेरो बहिनीको विवाह हुँदैन, म खोज्छु मेरो बहिनीको लागि ज्वाइँ। भन्दा शिशुपालको राज्यमा गए। शिशुपालको राज्यमा गएर भन्न लागे, अब तपाईँले मेरो बहिनीसँग विवाह गर्नुपर्छ। शिशुपाल त खुसी भए, रुक्मिणीसँग विवाह गर्न पाउँदा अरू के खोज्नु, साक्षात् लक्ष्मीसँग विवाह गर्न पाउँदा। रुक्मिणी कसको अवतार हो? लक्ष्मीको अवतार हो। र लक्ष्मीलाई जसले पनि पत्नी बनाउँछु भन्नुहुन्छ भने त्यो रुक्मिणी लक्ष्मी पनि हरण गरेर भगवान्ले लानुहुन्छ। लक्ष्मीलाई पुत्री बनाउन सकिन्छ, माता बनाउन सकिन्छ, तर पत्नी बनाउन हामी कहिले पनि सक्दैनौँ। हामी त चाहन्छौँ कि लक्ष्मीजी मेरो पत्नी होस्, भएको सम्पत्ति पनि भगवान्ले हरण गरिदिनुहुन्छ भक्तवत्सल भगवानको। रुक्माले भन्न लागे, अह म अब विवाह गरिदिन्छु त शिशुपालसँग। घरमा आएर विदर्भ देशमा आएर भन्न लागे कि हे पिताजी, मैले बहिनीको लागि ज्वाइँ खोजिसकेँ, पर्सिका दिन आउँदैछन्, स्वयंवर पनि त्यही दिन हुनुपर्छ, विवाह पनि त्यही दिन हुनुपर्छ। भन्दा अब मूर्खको मुख लागेर भएन, ठिकै छ, तिमीले खोजेको राम्रै होला, शिशुपाल पनि ठिकै होला, कृष्णको फुपूको छोरा हो, राम्रै त हो नि भनेर ठिकै छ भनेर छोडिदिनु भयो। अब यता रुक्मिणीले मन पराउँथिन्, मनमा नै वर्णित गरिसकेको थिइन् कृष्णलाई। दाजुलाई त भन्न सकिनन्, भाउजूसँग गएर भन्न लागिन्, भाउजू म शिशुपालसँग विवाह गर्दिनँ, म विवाह गर्छु त केवल कृष्णसँग विवाह गर्छु, तर मेरो त पर्सिको दिन विवाह छ, आज विवाह फिक्स भयो शिशुपालसँग, अब मैले के गर्नु भाउजू भन्दा भाउजू अलिकति बाठी थिइन्। अब केही गरेर सकिँदैन, तिमीले पत्र पठाऊ कृष्णलाई। के भनेर पठाउँ? त्यो त तिम्रो आफ्नो मनको भावना पोखेर पठाऊ भन्दा ओहो भाउजू, तपाईँ नहुनुभएको भए त आज म देहलाई त्याग गरिदिन्थेँ, तर म शिशुपालको हुन्न थिएँ। पत्र लेख्न लागिन् रुक्मिणीले। सुदेव नाम गरेका ब्राह्मणलाई बोलाउनु भयो र भन्न लाग्नुभयो, हे सुदेव, तिमीले आजै गएर यो पत्र कृष्ण द्वारिकाधीश कृष्णलाई प्रदान गर्नु भनेर सुदेव नाम गरेका ब्राह्मणलाई पठाइदिनु भयो। गएर सुदेव नाम गरेका ब्राह्मणले गएर कृष्णलाई, भगवानलाई, द्वारिकाधीशलाई भन्न लागे, प्रभु हजुरलाई पत्र आएको छ, विदर्भ देशबाट भीष्मकी पुत्रीले पठाउनु भएको पत्र छ भनेर दिन खोज्दा भगवानले भन्नुभयो, कस्तो पत्र छ पढेर सुनाऊ भन्दा प्रभु यो त गोप्य छ, प्रेम पत्र जस्तो लागेको छ मलाई, हामीले कसरी पढ्नु भन्दा भगवानले भन्नुभयो, हेर म ब्राह्मणदेखि केही कुरा पनि लुकाउँदिनँ, पढेर सुनाऊ के लेखेको रहेछ भन्दा त्यतिखेर सुदेव नाम गरेका ब्राह्मणले भन्नुहुन्छ पत्र हेर्दै, श्रुत्वा गुणान भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्णवीर्वरे हरतोङ्गतापं रूपं दृशं दृशिमतामखिलाब्दलाभं तय्यच्युता विशति चेत्तमपत्रपं मे। पत्र लेख्न त बसिन्, अब के भनेर सम्बोधन गर्नु? कृष्ण भनौँ न त भन्दा पतिको नाम उच्चारण गर्नु भएन, कन्हैया भनौँ न त भन्दा कन्हैया नाम त ब्रजमा बसुन्जेल पो थियो त, अब द्वारिकाधीश भइसकेको छ, मैले कसरी कन्हैया भनौँ? अब के गरौँ त भन्दा स्तुत्वा गुणन भुवन सुन्दर, भुवन सुन्दर सम्बोधन गर्नुहुन्छ यहाँ भगवानलाई रुक्मिणीले। हे त्रिभुवनका पति, त्रिभुवनमा सुन्दर, हे कृष्ण, म केही कुरा भन्दैछु, त्यो कुरालाई श्रवण गर्नुहोस्। मेरो विवाह गराइदिन आँट्दैछन् शिशुपालसँग, तर मलाई त नारदजीले यति तपाईँको गुणगान गाउनुभएको छ, तपाईँले देखेको छुइनँ, भेटेको छुइनँ, तर पनि म विवाह गर्छु त केवल कृष्ण तपाईँसँग विवाह गर्छु, अरूसँग म विवाह गर्दिनँ। अब रुक्मिणीले पत्रमा लेख्न लागिन्, विवाह त गर्ने तर कसरी गर्ने भन्दा हाम्रो परम्परा छ कृष्ण कि विवाहभन्दा अगाडि कुलदेवीको मन्दिरमा गएर हामीले पूजा गर्नुपर्छ, त्यसै पूजा गरेको दिन तपाईँ पनि आउनु, मन्दिरमा आउनु बिहानै, स्वयंवरको दिन बिहानै आउनु तपाईँ मन्दिरमा। मन्दिरमा म पनि आउँछु आफ्नो सखीहरूसँग, अनि त्यतिखेर मलाई हरण गरेर लानु। तिम्रो दाजुले थाहा पाएर तिम्रो दाजु युद्ध गर्न आयो भने दाजुलाई मार्दा हुन्छ भन्दाखेरि अह कृष्ण यो चाहिँ नगरिदिनु, किनभने मैले मेरो विवाहकै दिन मेरो दाजुलाई तपाईँले मारिदिनु भने त मेरो भाउजूले जीवन पर्यन्त मलाई विधवा बनाउने त यही नन्द हो भनेर नराम्रो दृष्टिले हेर्नुहुन्छ। त्यसो चाहिँ नगर्नु, युद्ध नगर्नु प्रभु। कसरी हरण गर्नु त तिमीलाई भन्दा जस्तो प्रकारले ब्वाँसोको झुन्डमा मृग हुन्छ प्रभु, त्यो मृगलाई कसरी हरण गर्नुहुन्छ तपाईँले, त्यसरी मलाई पनि हरण गरेर लानु, भगाउनु भनेर यति सुन्ने बित्तिकै त कृष्ण अत्यन्तै खुसी हुन लाग्नुभयो। ब्राह्मणलाई भन्न लाग्नुभयो, ब्राह्मण देव तपाईँलाई थाहा छ रुक्मिणीको जस्तो अवस्था छ नि उहाँ, मेरो पनि त्यस्तै अवस्था छ। नारदजीले के गर्नु हुँदो रहेछ भने भगवानको गुणगान रुक्मिणीसँग गाउनु हुँदो रहेछ र आएर रुक्मिणीको गुणगान भगवानसँग गाउनु हुँदो रहेछ। भगवानले पनि सोचिसक्नु भएको थियो, म पत्नी बनाउँछु त रुक्मिणीलाई नै पत्नी बनाउँछु। अब ती ब्राह्मणले भन्न लागे, ल यो त झनै राम्रो भयो, अब हामी छिटोभन्दा छिटो जानुपर्छ, शीघ्रभन्दा शीघ्र जानुपर्छ अब भनेर पाँचवटा अत्यन्तै दिव्य गतिमा कुद्ने घोडाहरू रथमा लगाउनु भयो र भगवान अब विदर्भ देशतिर प्रस्थान गर्न लाग्नुभयो। बलरामले देख्न लाग्नुभयो, बोलाउनु भयो कृष्ण भनिसक्दा त अघि डाँडा पार भइसक्नुभयो कृष्ण। बलरामले भन्न लाग्नुभयो, किन गएका छन् कृष्ण, कोसँग गएका छन् भन्दा सेनाहरूले भने, प्रभु पत्र आएको थियो कृष्णलाई। कहाँदेखि आएको थियो? भीष्मको देशदेखि, भीष्मको राजाकी पुत्रीले पठाएको पत्र चाहिँ थियो, विदर्भ देशदेखि आएको पत्र चाहिँ थियो, तर त्यो पत्रमा के लेखिएको थियो हामीलाई थाहा भएन। भगवान त जानुभयो ती ब्राह्मणसँग भन्दा बलरामले भन्नुभयो, विदर्भ देशदेखि नै आएको थियो। विदर्भ देशदेखि त आएको थियो, यो त पक्का पक्की हो। भीष्मकी कन्याले पठाएको हो, यो पनि पक्का पक्की हो प्रभु, तर यहाँभन्दा अगाडिको कुरा हामीलाई थाहा छैन भन्दा बलरामले भन्नुभयो, अब यहाँभन्दा अगाडिको कुरा मलाई थाहा छ, पक्का पनि विदर्भ देशदेखि आएको पत्र हो भने पर्सिको दिनमा विदर्भ देशकी राजकन्या रुक्मिणीको विवाह हुँदैछ, पक्कै पनि दाल में कुछ काला है। नारायणी सेनालाई लिएर बलराम पनि प्रस्थान गर्नुभयो। अब उतापट्टि रात्रिकै समयमा हिँड्नुभएको थियो, भोलिपल्ट बिहानै पुग्न लाग्नुभयो विदर्भ देश। विदर्भ देश पुगेर भगवान्ले ब्राह्मणलाई आज्ञा दिनुभयो, जाऊ रुक्मिणीलाई भनिदेऊ आज म ती कुलदेवीको मन्दिरमा आउँछु, तिमी पनि श्रृङ्गार गरेर आउनु अनि त्यहीँदेखि भागौँला भनेर यहाँ ब्राह्मणलाई पठाइदिनु भयो। र ब्राह्मणले गएर हामीले कसैलाई केही काम गर्न हर्कटे पठायौँ, फलानु थोक सिद्धिएको छ लिएर आइज भनेर पठायौँ भने ऊ आउँदाखेरि हामीलाई थाहा हुन्छ उसले सामान ल्यायो कि ल्याएन। ल्याएको छैन भने अलिकति मलिन हुन्छ अनुहार, ल्यायो भने खुसी हुँदै आउँछ। अब रुक्मिणीले पनि देख्नुभयो ब्राह्मणदेव हाँसिलो त हुनुहुन्छ, खुसी लाग्यो। ब्राह्मणलाई बोलाएर भन्न लाग्नुभयो, ब्राह्मणदेव के भने कृष्णले, के सन्देश पठाए, सुनाउनु न छिटो भन्दा ब्राह्मणले भन्छन्, रुक्मिणी मैले सन्देश त केही ल्याइनँ त, सन्देश केही ल्याउनु भएन। राम राम, आज मेरो विवाह छ, तपाईँ भन्नुहुन्छ सन्देश केही ल्याउनु भएन, सन्देश केही नै पठाउनु भएन द्वारिकाधीशले भन्दा अह सन्देश त पठाउनु भएन, तर रुक्मिणी थाहा छ जसलाई सन्देश पठाए उसैलाई मैले लिएर आएको छु। यति सुन्ने बित्तिकै त रुक्मिणी अत्यन्तै गदगद हुन लागिन्। अब भगवान्लाई देख्नका निमित्त रुक्मिणीको देब्रे आँखा फुरफुराउन लागे। आमाहरूको देब्रे आँखा फुरफुराएको राम्रो, बुवाहरूको दाहिने आँखा फुरफुराएको राम्रो। देब्रे आँखा फुरफुराउन लागे। अब त पक्का म भगवान्लाई प्राप्त गर्छु भन्ने लाग्यो। अब कुलदेवीको मन्दिरमा जानुभयो। यतापट्टि विदर्भ देशका प्रजालाई भन्न लागे, अरे विदर्भ देशका बाहिर गेटमा त द्वारमा त भगवान कृष्ण हुनुहुन्छ। यो सुन्ने बित्तिकै त भीष्मकले स्वयंवरको सामान ठिक पार्दै थिए, त्यही सामान लिएर भगवानको स्वागत गर्नका निमित्त गएको। विदर्भ देशका नारीहरूलाई लाग्यो यिनै हुन् बेहुला। स्वयंवरका सामान सम्पूर्ण भेट भगवानलाई प्रदान गर्दै उतापट्टि शिशुपालको जन्ती पनि आएको थियो, जरासन्ध आदि जन्ती आएका थिए। शिशुपाल भाउजूहरूलाई भन्दै आएको थियो, म अब अत्यन्तै सुन्दर रुक्मिणी जस्तो पत्नी विवाह गरेर ल्याउँछु, हेप्छौ मलाई भनेर निकै ठुलो ठुलो कुरा गरेर आएको थियो शिशुपाल। यतापट्टि जरासन्धलाई जब भीष्मक जानुभयो, भगवानको स्वागत गर्नुभयो र भन्न लाग्नुभयो, जुन प्रभु आज मेरो पुत्रीको विवाह पनि छ, यस्तो अवसरमा हजुर आउनुभएछ, हजुरलाई देखेर अत्यन्तै खुसी लाग्यो, जाउँ अब गृहतर्फ भनेर लिएर आउनुभएको। सारा नरनारीले भगवानको पूजा गरे र भगवानले भन्न लाग्नुभयो, म घर त पुगौँला तर म पुगेर फर्किहाल्छु, मेरो अरूतिरै काम छ, आज म कतै जाँदै थिएँ, तपाईँको राज्य बिचमा पऱ्यो, म तपाईँकोमा निस्केँ, मलाई निम्तो पनि छैन फेरि बिहेको, म किन जाने त्यहाँ भनेर भगवान निस्किनुभयो। यतापट्टि शिशुपाल जरासन्धले थाहा पाए, ओहो यो विदर्भ देशमा कृष्ण आएको छ, हेर शिशुपाल जोगिनुपर्छ है त, तेरो पत्नीलाई चाहिँ जोगाए भनेर जरासन्धले भनेका थिए। शिशुपाल भन्छन्, के गर्छ त्यो कृष्णले, त्यो गाई चराउनेवालाले माखन चोर्नेवालाले के गर्न सक्छ र भन्दा जरासन्धले भने, म पनि त्यही गल्ती गर्थेँ, त्यो त गाई चराउने गवार हो, माखन चोर्ने गवार हो भनेर सोच्थेँ, तर मैले 17 17 चोटि युद्ध गर्दा पनि मलाई पराजय गर्यो, मसँग जितलाई प्राप्त गर्यो। 18औँ चोटि जब ब्राह्मण देवलाई लिएर जाँदा अनि मात्रै मैले जितेको छु भन्दा ओहो त्यसो भए त शिशुपाल पनि रिसायो, अब डराउन लाग्यो। सारा सेनाहरूले भन्न लागे, शिशुपाल महाराज हामी यहाँ त्यत्तिकै जन्ती मात्रै आएका होइनौँ, हामी गएर रुक्मिणीको रक्षा गर्छौँ भनेर कुलदेवीको मन्दिर वरिपरि शिशुपालका सेनाहरू गएर बस्न लागे। अब रुक्मिणी आउनुहुन्छ, रुक्मिणीले पत्रमा त लेख्नु भएको थियो कोही हुँदैन मन्दिरमा, मलाई आएर लिएर जानु भन्नुभएको थियो। अब यहाँ त शिशुपालको सेनाहरू छन्, त्यही पनि अब यत्रो बिचमा भगवान् आउनुभयो भने मैले भगवान्लाई कसरी चिन्नु, आजसम्म देखेको पनि छुइनँ। कुलदेवीको मन्दिरमा गएर प्रार्थना गर्न लाग्नुभयो, हे माता आजसम्म मैले कतिवटा सोमबारको व्रत बसेँ होला, अब म यो व्रतको फल एकैचोटि माग्छु प्रभु माता कि मलाई अब वरदान दिन चाहनुहुन्छ भने कृष्ण मेरा पति हुन्। माता प्रसन्नित हुनुभयो र अब बाहिर निस्किनुभयो। रुक्मिणी चारैतिर हेर्नुहुन्छ कृष्ण कहाँ छन्। रुक्मिणीको त्यो मुहारलाई देखेर सेनाहरू त अत्यन्तै आक्षिप्त हुन लागे, अरे कति सुन्दरी रहेछन् रुक्मिणी। त्यसै समय भगवान पनि आउनुभयो। भगवान आएर यसरी हात उठाउनुभयो, रुक्मिणी म छु है यहाँ भन्नुभयो। रुक्मिणीले भगवानलाई चिन्नुभयो। आज रुक्मिणीलाई भगवानलाई पनि त्यो सेनाहरूले देख्न लागे र भन्न लागे, आहा कति सुन्दर पुरुष रहेछन्, रथ हेर न, रथ कति सुन्दर रहेछ, सुवर्णको रथ हेर, घोडा हेर कति सुन्दर रहेछ। आज गुणगान गाउन लागे। जब भगवान आउनुभयो रुक्मिणीको हात च्याप्प समाउनुभयो, आहा यति राम्रो जोडी त आजसम्म हामीले देखेकै थिएनौँ, कति सुन्दर जोडी। भगवानले लिएर हिँड्न लाग्नुभयो, प्रशंसा गरिरहेका छन् सेनाहरू, आहा कति सुन्दर जोडी। रथमा हाल्नुभयो, रथको महिमा गाउन लागे, घोडा कुद्न लाग्यो, अब वायुको भाँति घोडा कुद्न लाग्यो। त्यतिखेर सेनालाई याद आयो, अरे हामी किन यहाँ आएको थियौँ भन्दा एउटा सेनाले भन्न लागि, शिशुपालले हामीलाई पठाउनु भएको थियो कुनै कामको लागि। के काम थियो हाम्रो? रुक्मिणीको रक्षा गर्नु। रुक्मिणी खोइ? रुक्मिणीका सखाहरूले भनिदिनु भयो, अरे सेना हो भाङ खाएर आएको छौ तिमीहरू, पागल भयो, रुक्मिणीलाई त अहिले कृष्णले हरण गरेर लगिसक्नुभयो त। अरे राम राम, हे कृष्ण त क्षत्रिय होस् भने आइज हामीसँग युद्ध गर भनेर ललकार्न लागे। भगवानले रुक्मिणीलाई हरण गरेर लिएर जान लाग्नुभयो र ललकार्न लागे। अन्तिम समयमा भगवानलाई अत्यन्तै धेरै क्रोध आयो। हामी त युद्ध क्षत्रिय होस्, तैँले धर्म जानेका छस् भने आइज युद्ध गरेर पराजय गरेर लग रुक्मिणीलाई भनेर भन्न लाग्यो। यतापट्टि अब शिशुपाललाई पनि थाहा भयो, अरे राम राम, कृष्णले मेरो पत्नीलाई हरण गरेर लगो, ए जरासन्ध म बाँच्दिनँ, अब म मर्छु, अब मैले त विवाह गर्छु भनेर आएको थिएँ, भाउजूसँग ठुल्ठुलो गफ दिएर आएको थिएँ, अब के भन्दै जानु, रित्तो डोली लिएर जाँदा मलाई भाउजूले के भन्छन्, मेरा देशका प्रजाले मलाई के भन्छन्, अब म बाँच्दिनँ जरासन्ध भन्दा जरासन्ध सम्झाउँछ, शिशुपाल तैँले त एकचोटि हारिस्, एकचोटि हार्दै मर्छु भन्छस्, मैले 17 17 चोटि हार्दा त म यहाँ बसिराखेको छु, 18औँचोटि पनि त मैले हारेकै त रहेछु, 18औँचोटि हार्दा त म यहाँ बाँचेर बसेको छु भने तैँले एकचोटि हार्दा मर्छस्? अन्त शिशुपाललाई लाग्यो, मभन्दा धेरै हार्ने व्यक्ति त रहेछ त जरासन्ध, म एकचोटि हार्दा किन डराउनु, अब मात्रै सासमा सास आयो। शिशुपाल सुरुमा के भन्दै थियो, अब मेरो हार भयो, हाय मैं मर गया भन्दै थियो। अन्तिममा जरासन्धले 18 चोटि हारेको कुरा सुनाउँदाखेरि त मभन्दा ठुलो लाज पचाएर त जरासन्ध बसेको रहेछ भने म किन डराउनु, शिशुपाल फर्कियो। र यतापट्टि अब रुक्मीले प्रतिज्ञा गरे, यदि मेरो बहिनीलाई म फिर्ता ल्याइनँ भने म पनि यो कुण्डिनपुरमा प्रवेश गर्दिनँ, विदर्भ देशमा प्रवेश गर्दिनँ भनेर रुक्मीले प्रतिज्ञा गरे र प्रतिज्ञा गरेर जान लागे। अन्तिममा भगवान युद्ध गर्न खोज्दै हुनुहुन्थ्यो। त्यसै समयमा द्वारिकाधीश की यस्तो जय जयकार गर्दै गर्दै बलराम आउन लाग्नुभयो। बलरामले आज्ञा दिनुभयो, कृष्ण तिमी रुक्मिणीलाई लिएर जाऊ, घरमा जाऊ, आशीर्वाद एकैचोटि घरमा दिन्छु भन्नुभयो। र यतापट्टि बलरामसँग युद्ध भयो रुक्मीको। रुक्मी त्यो राज्यमा प्रवेश गरेनन्, अब विदर्भ देशमा प्रवेश गरेनन्, कुण्डिनपुरमा गएर विदर्भ देशमा प्रवेश गरेनन् रुक्मी र आफ्नै राज्य बनाएर बस्न लागे। यतापट्टि अब रुक्मीलाई लिएर जानुभयो। सारा द्वारिकाधीशहरूले, द्वारिकावासीहरूले धुमधामसँगले रुक्मिणी र कृष्णको विवाह गरिदिनु भयो। भक्तवत्सल भगवानको। आउनुहोस् एउटा दिव्य भजन श्रवण गरौँ, तत्पश्चात अगाडिका प्रसङ्ग श्रवण गर्नेछौँ।
बोल श्याम सुन्दर भगवानको। यमुनाको तिरैमा मयूर पंख सिरैमा, आऊ अब प्यारा कृष्ण हामी पर्यौं साह्रै पिरैमा। यमुनाको तिरैमा मयूर पंख सिरैमा, यमुनाको तिरैमा मयूर पंख सिरैमा, आऊ अब प्यारा कृष्ण हामी पर्यौं साह्रै पिरैमा, आऊ अब प्यारा कृष्ण हामी पर्यौं साह्रै पिरैमा। गाई बाछा चराउने बंसी पनि बजाउने, गाई बाछा चराउने बंसी पनि बजाउने, नबजाऊ बाँसुरी त्यो प्यारो कृष्ण मनै चोडाउने, नबजाऊ बाँसुरी त्यो प्यारो कृष्ण मनै चोडाउने।
यमुनाको तिरैमा मयूर पंख सिरैमा, यमुनाको तिरैमा मयूर पंख सिरैमा, आऊ अब प्यारा कृष्ण हामी पर्यौं साह्रै पिरैमा, आऊ अब प्यारा कृष्ण हामी पर्यौं साह्रै पिरैमा। गोपी ग्वाला नचाउने नन्द बाबा हँसाउने, गोपी ग्वाला नचाउने नन्द बाबा हँसाउने, कहिले नौनी चोरी चोरी गोपी ग्वालालाई फसाउने, कहिले नौनी चोरी चोरी गोपी ग्वालालाई फसाउने। यमुनाको तिरैमा मयूर पंख सिरैमा, यमुनाको तिरैमा मयूर पंख सिरैमा, आऊ प्यारा कृष्ण हामी पर्यौं साह्रै पिरैमा, आऊ अब प्यारा कृष्ण हामी पर्यौं साह्रै पिरैमा। आए गोपा गोपिनी वृन्दावनै छेकिने, आए गोपा गोपिनी वृन्दावनै छेकिने, कहिले बाला कहिले मिता तिम्रो लीला बुझ्नै नसक्ने, कहिले बाला कहिले मिता तिम्रो लीला बुझ्नै नसक्ने। यमुनाको तिरैमा मयूर पंख सिरैमा, यमुनाको तिरैमा मयूर पंख सिरैमा, अब प्यारा कृष्ण हामी पर्यौं साह्रै पिरैमा, आऊ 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 अब प्यारा कृष्ण हामी पर्यौं साह्रै पिरैमा। भक्तवत्सल भगवानको।
श्री कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको। विदर्भ देशको राजधानी कुण्डिनपुर। यहाँ रुक्मीले प्रतिज्ञा गरे, कुण्डिनम न प्रवक्ष्यामि, म रुक्मिणीलाई फिर्ता लिएर आउन सकिनँ भने म यो कुण्डिनपुरमा प्रवेश गर्दिनँ भनेर रुक्मीले प्रतिज्ञा गरे। र जब फिर्ता ल्याउन सकेनन् तब भोजगढ नाम गरेको नगरी बनाएर रुक्मीको बसोबास रह्यो र रुक्मिणी र भगवान श्रीकृष्णको धुमधामसँगले विवाह भयो र कालान्तरमा गएर पुत्र प्राप्ति भयो प्रद्युम्न, जसलाई हरण गरेर शम्बरासुरले लग्यो। शम्बरासुरले थाहा भयो प्रद्युम्नद्वारा मेरो मृत्यु हुन्छ भनेर शम्बरासुरले त्यो पुत्रलाई लगेर, प्रद्युम्नलाई लगेर खोलामा बगाइदिएको थियो। माछा मार्ने व्यक्तिले त्यो पुत्रलाई माछाले खायो, माछा मार्ने व्यक्तिले माछा मारे, फेरि त्यो माछा ल्याएर शम्बरासुरलाई नै भेट गरिदिए। अब जुन शम्बरासुरको रसोईमा काम गर्थिन् माया, मायावती काम गर्थिन्, भोजन बनाउने क्रममा त्यो माछाको उदरबाट प्रद्युम्नलाई निकालिन् र पालन गर्न लागिन्। समय बित्दै गयो, प्रद्युम्नलाई पालना गरेको छिन्, राखेको छिन्, माता जस्तो गरेर पालेको छिन्, तर व्यवहार गर्छिन् पतिको जस्तो व्यवहार गर्छिन्। एक दिन प्रद्युम्नले सोधे, तिमी को हो नारी, किन मलाई पतिको जस्तो व्यवहार गर्छौ भनेर आज यहाँ प्रद्युम्नले सोद्धाखेरि ती मायाले भन्न लागिन्, तपाईँ त साक्षात् कामदेव हुनुहुन्छ, भगवान् श्रीकृष्णको पुत्र भएर तपाईँले जन्म लिनुभयो। जुन यो शम्बरासुरले शम्बरासुरलाई हजुरले मार्नुहुन्छ भन्ने डरले शम्बरासुरले हरण गरेर तपाईँले समुद्रमा फ्यालेको थियो, माछाले खाएछ। माछा मार्ने व्यक्तिले मलाई ल्याएर यहाँ शम्बरासुरलाई माछा भेट गरे र मैले भोजन बनाउने क्रममा हजुरलाई भेटेँ, र म त हजुरको साक्षात् पत्नी हो भनेर यहाँ कामदेवको पतिको नाम हो मायावती। मायावती यहाँ मैले हजुरको सेवा गरेँ, अब म हजुरलाई पति बनाउन चाहन्छु, हजुरले अब यो सुरसेनलाई शम्बरासुरलाई छोड्नु हुँदैन भनेर मायाले भनिसक्दा शम्बरासुरको प्रद्युम्नले गोविन्दाय नमो नमः गरिदिनु भयो र मायावतीसँग विवाह गरेर पुनः द्वारिका जानुभयो। रुक्मिणी माता प्रसन्न हुनुभयो। विवाह गरेको पुत्र प्राप्ति त भएको थियो, पुत्र प्राप्ति भएर पुत्र प्राप्ति हुने बित्तिकै हरण गरेका थिए, शम्बरासुरले हरण गरेका थिए। आज आएर पुत्र पनि भेटियो, पुत्र सँगसँगै बुहारी पनि आइन्, पुत्रवधु पनि आइन्। भक्तवत्सल भगवानको यो प्रद्युम्न र मायावतीबाट जन्म भयो अनिरुद्धको। अनिरुद्धको प्रसङ्ग पनि छ। भगवानले यहाँ राजा परीक्षित प्रश्न गर्नुहुन्छ, भगवानको एउटा मात्रै विवाह होइन भनेपछि राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, भगवानले कति विवाह गर्नुभयो, को कोसँग विवाह गर्नुभयो, यी सारा प्रसङ्ग मलाई श्रवण गराउनुहोस् प्रभु भनेपछि शुकदेव स्वामीले यहाँ प्रसङ्ग श्रवण गराउनुहुन्छ। त्यो प्रसङ्ग हामी भगवानले कतिजनासँग विवाह गर्नुभयो, को कोसँग विवाह गर्नुभयो, कसरी विवाह गर्नुभयो, यो प्रसङ्गहरू हामी सम्पूर्ण द्वितीय सत्रमा श्रवण गर्नेछौँ भन्दै आउनुहोस् अब छोटो मिठो भजन श्रवण गरेर आरती गरौँ। आरती गरेर विश्राम हुन्छ। विश्राम गरेर 2 बजे हामी बस्छौँ। रुक्मिणी कृष्णको यहाँ बस्दैखेरि दर्शन गर्छौँ। दर्शन गरेर यहाँभन्दा अगाडिका प्रसङ्गहरू हामी श्रवण गराउनेछौँ। भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको
जय हो। जय हो। राधा मेरो मुटु कृष्ण ढुकढुकी, प्रभु तिम्रो दर्शन पाई यसै मर्छु कि।
हरि हरि बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रतवास कनककपिशं वैजयन्तीं च माला रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं सपदरमणं प्राविशद्गीतकीर्ति। वाणी गुणानुकथने श्रवणो कथाया हस्तौ सकर्मसु मनस्तव पादयोर्न। स्मृत्यां शिरस्तव निवा स जगत् प्रणामे। दृष्टि सतां दर्शने स्तु भवतनूना। राधा साध्यं साधनं यस्य राधा मन्त्रो राधा मन्त्रदात्री च राधा सर्वं राधा जीवनं यस्य राधा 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 वाच किं तस्य शेष।
जय जय राधा रमण हरे, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। माखन चोर भगवान को। अधरं मधुरं वदनं मधुरं, अधरं मधुरं वदनं मधुरं, नयनं मधुरं हसितं मधुरं, नयनं मधुरं हसितं मधुरं,
अधरं मधुरं वदनं मधुरं, नयनं मधुरं हसितं मधुरं,
हृदयं मधुरं गमनं मधुरं,
हृदयं मधुरं गमनं मधुरं,
मधुराधिपतेरखिलं मधुरं,
मधुराधिपतेरखिलं मधुरं,
वेणोर्मधुरो रेणोर्मधुरा,
वेणोर्मधुरो रेणोर्मधुरा,
पाणिर्मधुरा पादौ मधुरौ,
पाणिर्मधुरो पादौ मधुरौ,
नृत्यं मधुरं सख्यं मधुरं,
नृत्यं मधुरं सख्यं मधुरं,
मधुराधिपतेरखिलं मधुरं,
मधुराधिपतेरखिलं मधुरं,
गीतं मधुरं पीतं मधुरं,
गीतं मधुरं पीतं मधुरं,
भुक्तं मधुरं सुप्तं मधुरं,
भुक्तं मधुरं सुप्तं मधुरं,
रूपं मधुरं तिलकं मधुरं,
रूपं मधुरं तिलकं मधुरं,
मधुराधिपतेरखिलं मधुरं,
मधुराधिपतेरखिलं मधुरं,
करणं मधुरं तरणं मधुरं,
करणं मधुरं तरणं मधुरं,
हरणं मधुरं रमणं मधुरं,
हरणं मधुरं श्रवणं मधुरं,
वमितं मधुरं शमितं मधुरं,
वमितं मधुरं शमितं मधुरं,
मधुराधिपतेरखिलं मधुपी मधुरा लीला मधुरा,
गोपी मधुरा लीला मधुरा,
युक्तं मधुरं भोक्तं मधुरं,
युक्तं मधुरं भोक्तं मधुरं,
दृष्टं मधुरं शिष्टं मधुरं,
दृष्टं मधुरं शिष्टं मधुरं,
मधुराधिपतेरखिलं मधुरं,
मधुराधिपतेरखिलं मधुरं।
गोपा मधुरा गावो मधुरा,
गोपा मधुरा गावो मधुरा।
यष्टिर्मधुरा सृष्टिर्मधुरा।
यष्टिर्मधुरा सृष्टिर्मधुरा।
दलितं मधुरं फलितं मधुरं।
दलितं मधुरं फलितं मधुरं।
मधुराधिपतेरखिलं मधुरं।
मधुराधिपतेरखिलं मधुरं।
मधुराधिपतेरखिलं मधुरं।
मधुराधिपतेरखिलं मधुरं।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे। हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। आसीत् सत्राजितः सूर्यो भक्तस्य परमसखः। प्रीत तस्मै मणिं प्रादात् सूर्यतुष्टस्यमन्तकम्। भक्तवत्सल भगवानको परम मंगलमय परात्पर अखिलेश्वर अनंत कोटि ब्रह्माण्ड नायक असंख्य कल्याण गुणगुणनिधे कोटि कंदर्प लावण्य परमानंद चिन्मूर्ति नंदनंदन श्याम सुन्दर भक्तवत्सल शरणागत वत्सल दीनबन्धु कृपा सिन्धु दया सागर रास रसैया वंशी वजैया गोपीजन चित्तचोर प्रभुका चरणमा कोटि कोटि दण्डवत प्रणाम गर्दै यस व्यासासनमा आवाहित स्थापित पूजित 33 कोटि देवदेवताका चरणमा कोटि कोटि दण्डवत प्रणाम गर्दै यस व्यासासनमा विराजमान पूज्य गुरुदेवका चरणमा कोटि कोटि दण्डवत प्रणाम गर्दै हामीलाई दिव्य पाठ पारायण गरेर श्रवण गराउनुहुने उपव्यास गुरुदेवका चरणमा कोटि कोटि दण्डवत प्रणाम गर्दै यस यज्ञलाई निर्विघ्नपूर्वक सम्पन्न गर्नका निमित्त रहनुभएका गणपतिको भूमिका निभाउनुहुने गणेश गुरुदेवका चरणमा कोटि कोटि दण्डवत प्रणाम गर्दै साथै मलाई यस धरतीमा जन्म दिनुहुने मेरी भक्तिमयी माता, वात्सल्यमयी माता, ज्ञान तथा वैराग्यमयी पिताजीका चरणमा कोटि कोटि दण्डवत प्रणाम गर्दै यहाँ उपस्थित सम्पूर्ण मेरा अग्रजनका चरणमा कोटि कोटि दण्डवत प्रणाम गर्दै हामीलाई यस यज्ञमा भक्ति सङ्गीतका माध्यमद्वारा मन्त्रमुग्ध गराउनुहुने सङ्गीतीय गन्धर्वका भाँति कलाकार मित्रहरूमा राधे राधे। र हाम्रो यस सानो ध्वनिलाई टाढा टाढासम्म पुर्याउन सहयोग पुर्याउनुहुने हाम्रा साउन्ड सिस्टमका अपरेटर मित्रहरूलाई पनि राधे राधे। र हामीलाई प्रत्यक्ष खिचिराख्नुहुने क्यामेरामा बसेर कस्तो आउँदैछ, स्वर कस्तो आउँदैछ, बाहिरको आवाज आउँदैछ कि छैन भनेर उभिएर हामीलाई सुरु दिनदेखि आजसम्म केही नभनिकन खिचिराख्नुहुने हाम्रा आदरणीय दाजुलाई पनि राधे राधे। र यस भागवती गङ्गालाई प्रारम्भ गरेर आज 6 दिनसम्म निर्विघ्नपूर्वक ल्याउनुहुने हाम्रा कर्ता परिवारलाई पनि एकमुष्ट राधे राधे। र हामीलाई रसोईमा रहेर दिव्य भोजन बनाएर ग्रहण गराउनुहुने जति पनि माताहरू हुनुहुन्छ अनि बाहिर भक्तजनलाई आएका भक्तजनलाई प्रसाद ग्रहण गराउनुपर्छ भन्ने हेतुले खटिनुभएका मेरा अग्रज दाजुहरू दिदीहरू सम्पूर्णलाई एकमुष्ट राधे राधे। भित्रदेखि आएन है, राधे राधे देखिन्छ नि यहाँदेखि त पुरै, भित्रदेखि आएको छैन आवाज। फेरि एकचोटि भनिदिनु राधे राधे। हातै उठेन। जुन हात भगवानको नाम जप्दाखेरि लिँदाखेरि उठ्दैन त्यो हातले बनाएको भोजन मिठो हुँदैन है आमा। भित्र को को हुनुहुन्छ एकचोटि भनिदिनु राधे राधे। हो बल्ल उठ्यो हात। अब हामी भागवत कथा श्रवण गर्दैछौँ। आजसम्म 6 दिन भयो, हामीले हल्ला नगरी श्रवण गर्दैछौँ है। आजसम्म भन्नु परेको छैन हल्ला नगरिदिनु भनेर श्रोता भएर श्रवण गर्दैछौँ। र जति पनि बाहिर बस्नुभएको छ हुन्छ भने भित्रै आउँ, पण्डालमा प्रवेश गर्दा केही पनि दोष लाग्दैन हामीलाई। हामीले भागवत कथा श्रवण गर्न आएको हौँ। भरिसक्के पण्डालभित्र ठाउँ छ, बाहिर बसेर श्रवण नगरौँ। भक्तवत्सल भगवानको। आज त झन् चिसो चिसो मौसम छ, भित्र झन् तातो हुन्छ। यदि कुनै पनि समस्या छैन भने हजुरहरू पनि भित्र आएर बस्न सक्नुहुन्छ। र हामीले भागवत श्रवण गर्दै थियौँ। आज हाम्रो कथा पुगेको छ कुन लीला अरे दशम स्कन्ध? हजुर, नारद लीला, कृष्ण लीला, रुक्मिणी लीला। अघि मैले के भनेको थिएँ? 10 बजी। 10 बजी भनेको कुरा 2 बजी बिर्सिन्छौँ हामी। निरोध लीला, दशम स्कन्ध निरोध लीलालाई हामीले श्रवण गर्दैछौँ। भक्तवत्सल भगवानको त्यो निरोध लीलाभित्र रहेर हामीले रुक्मिणीको विवाह भयो भनेर त प्रसङ्ग श्रवण गर्यौँ। अब त्यो नहेरी हामीले जान्दैनौँ होला कसरी विवाह भयो। हाम्रो कर्ता परिवारका छोरा बुहारी रुक्मिणी कृष्ण भएर आउँदै हुनुहुन्छ र रुक्मिणी कृष्णलाई पनि हामीले द्वारिकामा बोलायौँ। तिलक गुरु हजुरले ल्याइदिनु होला। र अब यहाँ हाम्रो यस पण्डालमा रुक्मिणी कृष्णको विवाह धुमधामसँगले मनाउँछौँ अनि मात्रै अगाडिको प्रसङ्ग हामी श्रवण गर्छौँ। र जस्तो प्रकारले द्वारिकामा धुमधामसँगले रुक्मिणी कृष्णको विवाह गरियो, यहाँ पनि अब हामीले पनि रुक्मिणी कृष्णको विवाहलाई हेर्दैछौँ। भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको, द्वारिकाधीशको, द्वारिकाधीशको, कृष्णचन्द्र भगवानको, बाँके बिहारी लालको। द्वारिकाधीश भगवानको सम्पूर्ण द्वारिकावासीले उठेर स्वागत गरे रुक्मिणी कृष्णको। अब व्यासको परिक्रमा गरेर गएर अगाडि बसेर अनि गर्नेछौँ।
हेलो श्रीराम।
र हाम्रो यस यज्ञमा रुक्मिणी कृष्णले प्रादुर्भाव लिइसक्नु भएको छ र अब हामीले रुक्मिणी कृष्णले परिक्रमा गरिसकेपछि अगाडि गएर स्वयंवरको कार्यक्रम, दुईटा माला छ भने ल्याइदिनु होला, माला लगाइदिनुहुन्छ। अनि तत्पश्चात हामी सबैले माला टीका लगाइदिनुपर्छ रुक्मिणी कृष्णलाई। अनि टीका लगाएर उत्सव मनाएर धेरै बेर पनि हामीले नलगाउँ यसलाई, 10 मिनटभित्रमा हामीले रुक्मिणी कृष्णको उत्सव मनाइसक्नुपर्ने हुन्छ है भक्तवत्सल भगवानको। यति भन्दै भन्दै हाम्रो व्यास गुरुजीको अब मुखारबिन्दबाट मन्त्रहरू श्रवण गर्छौँ है त।
स्वयंवर गर्न अघि बढ्दै हुनुहुन्छ रुक्मिणी माता। रुक्मिणी माता थोरै पछाडि सरिदिनु होला है त। श्री राधे।
कता कता बस्छन्?
हेलो।
भजन।
श्री राधे।
मङ्गलम भगवान विष्णु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
तिलक गुरु महाराजजीले
विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्वामरुतः पृश्निमातरः शुभं जावानो विदधे कुजग्मयः अग्निजिह्वा मनवः सूरचक्षसो विश्वेनो देव अवसागमन्निह भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गै तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायु। गुरु पुरोहितहरू यसरी नै यज्ञमा मन्त्रहरू उच्चारण गर्दै हुनुहुन्छ। विविध झाँकीहरू भएका छन्, विविध मङ्गल गीतहरू गाइरहेका छौँ। यही सन्दर्भमा रुक्मिणी र भगवान कृष्णको दिव्य अति दिव्य स्वयंवर हुँदैछ, विवाह हुँदैछ। कोही नाचगान गर्दैछन्, कोही गाउँदैछन्, कोही खुसीले हर्षले नाच्दैछन्, झुम्दैछन्। यस्तै यस्तै क्रमहरू विवाहमा चलिरहेको छ। सबैभन्दा पहिले स्वयंवर गर्नुहुन्छ, विवाह आदि गर्नुहुन्छ। सँगसँगै हामी विवाह सँगसँगै हामी उत्सवहरू पनि मनाउनेछौँ। गुरु पुरोहितहरू हराउँदै हुनुहुन्छ। हे रुक्मिणी माता, स्वयंवर गर्दा सन्मुख भएर गर्नुपर्दछ। सन्मुख भएर गर्दै गर्दाखेरि सबैभन्दा पहिले बेहुलीले वरमाला पहिराउँछिन् अनि त्यस पछाडि वरले वरमाला पहिराउँदछन् र यही क्रम विवाहका विविध क्रमहरू चल्दैछन्। गुरु पुरोहितहरू मन्त्र उच्चारण गर्दै हुनुहुन्छ, सबैजनाले मङ्गल गीत गाउँदै हुनुहुन्छ, जयकार लगाउँदै हुनुहुन्छ। द्वारिकाधीश भगवानको, रुक्मिणी माताको मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। द्वारिकाधीश भगवानको, रुक्मिणी माताको वैवाहिक वर्ष हो, वैवाहिक उत्सवको जय जय श्री राधे। सबैजना यही सन्दर्भमा झुम्छन्, नाउँछन्, गाउँछन्। द्वारिकाधीशको चाहिँ पहिलो पत्नी द्वारकामा आउनुभएको छ, नाना प्रकारका उत्सवहरू मनाउनुहुन्छ।
हो ऐसा लगता है आज संसार की शादी है, आज मेरे श्याम की शादी है, आज भगवान की शादी है, आज मेरे श्याम की शादी है, आज घनश्याम की शादी है। ऐसा लगता है आज संसार की
द्वारकाधीश भगवानको
मेरे श्याम की शादी है, आज मेरे श्याम की शादी है। ओ श्याम की शादी है, आज घनश्याम की शादी है। ओ श्याम की शादी है, आज घनश्याम की शादी है। आज मेरे श्याम की शादी है, आज घनश्याम की शादी है।
विवाह हुँदै गर्छ। विवाह हुँदै गर्दाखेरि विविध कृष्ण भगवानलाई सम्झेर विविध व्यक्तित्वहरू आउनुभएको थियो, राजा महाराजाहरू आउनुभएको थियो। नाना प्रकारका भेटहरू, टीका लगाउँदै, गोडा धुँदै नाना प्रकारका वस्तुहरू भेट गर्नुहुन्छ।
श्री छम छम नाचिदेऊ गोपिनी गोपिनी, कृष्णजीलाई छम छम नाचिदेऊ
गोपिनी गोपिनी, कृष्णजीको बंसीको धुन सुनि।
छम छम नाचिदेऊ गोपाल गोपाल, कृष्णजीलाई मन पर्ने राधिका। छम छम नाचिदेऊ
गोपिनी गोपिनी, कृष्णजीको बंसीको धुन सुनि।
छम छम नाचिदेऊ गोपाल गोपाल, श्री राधा बिग्रिन्छ सिंगार। अब बोलाउनु पर्दैन पर्दैन, नाची राधा बिग्रिन्छ सिंगार।
जय हो।
कृष्ण भई बनैमा राधिकालाई मनैमा, कृष्ण भई बनैमा राधिकालाई कृष्ण भई बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण भई बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण भई।
यो गफ पनि सकियो। अब अघि जुन आसनमा बस्नुभएको थियो त्यही आसनमा सुरुमा बस्नु पर्यो। भक्तवत्सल भगवानको गुरुजी हजुरलाई जे मान्छौ हजुरले भनेको मान्दैनौ। कलियुगको भक्तको लक्षण भक्तवत्सल भगवानको। जय राधा माधव जय कुञ्ज बिहारी। माधव जय कुञ्ज बिहारी।
राधा माधव जय कुञ्ज बिहारी।
राधा माधव जय कुञ्ज बिहारी।
राधा माधव जय
जय कुञ्ज बिहारी।
जय राधा माधव जय कुञ्ज बिहारी।
जय राधा माधव जय कुञ्ज बिहारी। भक्तवत्सल भगवानको
जय हो।
श्री कृष्णचन्द्र भगवानको। बसिसक्नुभयो? बस्नुभयो? बस्ने भक्तहरूले भनिदिनु न एकचोटि राधे राधे। हामीले उत्सव पनि मनायौँ, हल्ला पनि गर्यौँ, नृत्य पनि गर्यौँ, भगवानको पूजा पनि गर्यौँ, स्वयंवर पनि गर्यौँ, विवाह उत्सव पनि मनायौँ। अब बसेर कथा श्रवण गर्छौँ। आज अब हल्ला गर्नु भने भोलि पनि दिनभरि कथा गर्छु है म। भक्तवत्सल भगवानको अघिको प्रसङ्ग हाम्रो कहाँ पुगेको थियो? यत्रो बेर त्यही त हेऱ्यौँ हामीले, भन्न सकेनौँ, रुक्मिणी विवाहमा भन्न सकेनौँ। भक्तवत्सल भगवानको हे राजन, भगवानले रुक्मिणीसँग मात्र होइन, भगवानले त 16,108 विवाह गर्नुभएको थियो। यो सुन्ने बित्तिकै त परीक्षित प्रश्न गर्छन्, हे प्रभु अरू चाहिँ को कोसँग विवाह गर्नुभयो, भगवानले कसरी विवाह गर्नुभयो, भगवानको सम्पूर्ण विवाहको प्रसङ्ग म श्रवण गर्न चाहन्छु प्रभु संक्षिप्त रूपमा भनेर यहाँ राजा परीक्षित प्रश्न गर्नुहुन्छ। त्यसै प्रश्नमा भन्नुहुन्छ, भगवानले पहिलो विवाह गर्नुभयो रुक्मिणीसँग, दोस्रो विवाह गर्नुभयो जाम्बवतीसँग। जाम्बवती जाम्बवान भालु थिए, भालुकी पुत्रीसँग पनि भगवानले विवाह गर्नुभयो। यो सुन्ने बित्तिकै त राजा परीक्षित प्रश्न गर्छन्, प्रभु मलाई विस्तारपूर्वक यो कथा श्रवण गराउनु, भगवानले भालुकी पत्नीसँग किन विवाह गर्नुभयो, पुत्रीसँग किन विवाह गर्नुभयो भनेर यहाँ प्रश्न गर्छन्। त्यसै प्रश्नमा सुखदेव स्वामी भन्नुहुन्छ, एक समय सत्राजित नाम गरेका राजा थिए, सूर्यका परम भक्त थिए। सूर्यले सत्राजित राजालाई मणि प्रदान गर्नुभएको थियो। सत्राजितसँग मणि थियो। भगवानले भन्नुभयो, हेर राजा तिमीले राखेर के गर्छौ, त्यो मणि उग्रसेनलाई देऊ भन्नुभएको थियो। समय बित्दै गयो। एक दिन सत्राजितका भाइ प्रसेनले त्यो मणि लिएर जङ्गलमा जानुभयो। जङ्गलमा जाँदा सिंहले प्रसेनलाई मारिदियो र सिंहलाई जम्बवानले मार्नुभयो। जम्बवानले लिएर जानुभयो त्यो मणि र आफ्नै पुत्री जाम्बवतीलाई प्रदान गरिदिनु भयो र जाम्बवतीलाई प्रदान गरिदिनु भयो। अब यता सत्राजितले भन्न लागे मणि त हरायो। मणि हराइसकेपछि अब सत्राजितले शङ्का गरे, पत्नीसँग भन्न लागे पक्का पनि हाम्रो मणि त्यो द्वारिकाधीशले चोरेको हुनुपर्छ। कलङ्क लाग्यो भगवान्लाई। र सज्जन, कलङ्कभन्दा कालो यो संसारमा कुनै पनि वस्तु छैन। कलङ्क लाग्यो भगवान्लाई। सत्राजितले भनेका थिए, कसैलाई नभन्नु है यो कुरा, तिमीलाई मात्रै भनेको भनेर भन्नु त भयो। तर सत्राजितकी पत्नीले कर्णे कर्णे जपञ्जन, सत्राजितकी पत्नीले के गर्नुभयो त भन्दा छिमेकीलाई भन्दा त केही हुँदैन होला भनेर छिमेकीलाई भन्नुभयो। ती छिमेकीले अर्को छिमेकीलाई भन्दा त केही हुँदैन होला भनेर छिमेकीलाई भन्नुभयो। ती छिमेकीले अर्को छिमेकीलाई, दाजुलाई, भाइलाई, इष्टमित्रलाई, सबलाई अब हुँदा हुँदै द्वारिकासम्म यो कुरा पुग्यो कि सत्राजितको मणि कृष्णले चोर्यो। किन चोर लगाएका थिए, शङ्का गरेका थिए त भन्दा उग्रसेनलाई देऊ भन्दाखेरि सत्राजितले मणि दिएका थिएन। त्यसै कारणले गर्दा सत्राजितले शङ्का त गरेको थिए, तर पत्नीको माध्यमबाट आज भगवान्ले सुन्नुभयो, ओहो मलाई त यो कलङ्क लागेछ, कलङ्कभन्दा कालो त केही हुँदैन सज्जन, अब यो कलङ्क लाग्यो, यो कलङ्कलाई धुनुपर्छ मैले भनेर विचार गर्दै जानुभयो। जङ्गलमा जाँदाखेरि सिंह मरेको अवस्थामा भेट्नुभयो। सिंहलाई मारेर पाइला देख्नुभयो। रक्ताम्बे पाइलाहरूलाई पछ्याउँदै जाँदा जाम्बवानको गुफामा पुग्नुभयो। जाम्बवानको गुफामा पुगेर जाम्बवतीले जाम्बवानलाई देख्ने बित्तिकै तब तर्सिन लागिन्, अरे को आयो, भगवानले माग्नुभयो, जाम्बवती त्यो मलाई मणि देऊ भन्दाखेरि रुन लागिन्। जाम्बवान क्रोधित भएर आयो। 27 दिनसम्म जाम्बवानले भगवानसँग युद्ध गरो। जाम्बवानले कति दिनसम्म युद्ध गरो? 27 दिनसम्म युद्ध गरो भगवानसँग। जब 27 दिनको दिन जाम्बवानले थाहा पायो, यो त सामान्य प्राकृत मनुष्य मात्र होइन, हे प्रभु मैले हजुरलाई चिने, हजुर त साक्षात् नारायण हुनुहुँदो रहेछ, मलाई क्षमा गरिदिनुहोस् प्रभु भनेर 28औं दिनको दिन भन्न लाग्यो र भन्नुहुन्छ, हेर जाम्बवान, तिमीले मलाई चिनेनौ ठिकै छ, तर मलाई यो मणि देऊ, तिम्रो जुन पुत्रीले खेलाउँदैछ मणि, यो मणि मलाई प्रदान गर, मलाई कलङ्क लागेको छ, म लगेर सत्राजितलाई दिन्छु भन्दा जाम्बवानले भने, मैले मणि बल्ल बल्ल फेला पारेर मेरो छोरीलाई दिएको छु, अब त्यही मणि मैले हजुरलाई दिएँ भने छोरीलाई दिइसकेको धन मैले फिर्ता ल्याउन मिल्छ? दाइजो फिर्ता ल्याउन मिल्छ? अब एउटा काम चाहिँ गर्न सक्नुहुन्छ तपाईँले, मेरो पुत्रीसँग विवाह गर्नु, दाइजोमा मलाई त्यो मणि माग्नु, अनि म दाइजोमा छोरीसँगै मणि दिन्छु, छोरी पनि तपाईँको, मणि पनि तपाईँको, जे गर्नु छ तपाईँले गर्नु। पाले पाप मारे पुण्य, पाले पुण्य मारे पाप, मारे पाप पाले पुण्य। हाड बिनाको जिब्रो लटपटिहाल्छ। भक्तवत्सल भगवानको मारे पाप पाले पुण्य भन्नुभयो। अब हुन्छ नि त, केही उपाय नलागेपछि भगवानले दोस्रो विवाह गर्नुभयो, जाम्बवतीसँग विवाह गर्नुभयो। र जाम्बवती थिइन् भालुकी पुत्री, आएर रुक्मिणीजीले स्पर्श गर्ने बित्तिकै सुन्दर स्त्रीको रूपमा जाम्बवती पनि प्राप्त भइन् र लगेर सत्राजितलाई बुझाइदिनु भयो, यो तिम्रो मणि तिमीसँगै राख, मैले चोरेको थिइनँ, जाम्बवानले लगेका थिए प्रसेनको हातबाट भनेर यहाँ भन्दाखेरि सत्राजित अब अत्यन्तै दुखी हुन लागे। ओहो, भगवानलाई मैले द्वारिकाधीशलाई कलङ्क लगाएँ, अब यो कलङ्कलाई कसरी धुने त भन्दा मेरो पुत्री छिन् सत्यभामा, यो सत्यभामासँग प्रभु हजुरले विवाह गरिदिनु, म हजुरलाई कन्यादान गर्न चाहन्छु भनेपछि अब भगवान त सरल स्वभावको हुनुहुन्छ, ठिकै छ, अब तिमीले कन्या मलाई दिन्छौ भने म लग्छु भनेर कन्या लिएर आउनु लाग्नुभयो। विवाह गरेर राजकीय वस्त्रहरूद्वारा सत्राजितले कन्यालाई विवाह गरेर पठाइदिए। भगवानको कतिवटा विवाह भइसक्यो? 3वटा विवाह भइसक्यो, गन्दै गर्नु है। एउटा रुक्मिणीसँग, रुक्मिणीलाई पनि हरण गर्नुभयो भगवानले। अर्को भालुकी पुत्री जाम्बवतीसँग पनि विवाह गर्नुभयो। अर्को सत्यभामासँग, सत्राजितकी पुत्री सत्यभामासँग विवाह गर्नुभयो। 3 जना भए। अब एक दिन हस्तिनापुरबाट फर्किने क्रममा यमुना नदीको किनारमा बसेर एकजना स्त्री रोइराखेको थिइन्। अर्जुनले गएर सोधे, तिमी को हो भन्दा म कालिन्दी हुँ, मैले तपस्या गर्दैछु, भगवानलाई मेरो पतिको रूपमा प्राप्त गर्नका लागि म तपस्या गर्दैछु भनेर कालिन्दीले भने। भगवानले त्यो कालिन्दीको मनोभावलाई बुझेर कालिन्दीलाई पनि लिएर आउनुभयो र कालिन्दीसँग पनि यस्तो प्रकारले भगवानले विवाह गर्नुभयो। भक्तवत्सल भगवानको अर्को पत्नी हुनुभयो भगवानको मित्रवृन्दा, जो वृन्द अनि अनुवृन्दको बहिनी थिइन् मित्रवृन्दा। मित्रवृन्दालाई पनि भगवानले विवाह गर्नुभयो। अर्को पत्नी थिइन् नाग्नजिती, जसलाई सत्या पनि भनिन्थ्यो। नाग्नजितीका पिताले एक समय 7वटा साँडे, जसले एकैचोटि साँडेको नाक छेदन गर्छ, 7वटा साँडेको नाक छेदन गर्छ भने म मेरो पत्नी पुत्री उसलाई प्रदान गरिदिन्छु, स्वयंवर गरिदिन्छु, विवाह गरिदिन्छु भन्नुभयो। अन्तिममा भगवानले गएर सात रूपलाई धारण गरेर ती साँडेको पनि नाकलाई छेदन गर्नुभयो, छेड्नुभयो र अन्तिममा नाग्नजितीसँग पनि भगवानले विवाह गर्नुभयो। अर्को भद्रा, भद्रा थिइन् फुपूकै छोरी। फुपूकै छोरीले एकदम भगवानलाई प्राप्त गर्नका निमित्त तपस्यामा बसेको थिइन्। भगवानले मनोभावलाई बुझ्नुभयो र भद्रासँग पनि भगवानले विवाह गर्नुभयो। अर्को लक्ष्मणा थिइन्। लक्ष्मणाको पनि रुक्मिणीको जस्तै जस्तै प्रसङ्ग छ। मन पराउँथिन् त भगवानलाई द्वारिकाधीशलाई, तर विवाह अरूसँगै गरिदिन खोज्दैन्थ्यो।
त्यस समय भगवानले स्वयंवरकै दिन हरण गरेर ल्याउनु भयो लक्ष्मणलाई पनि। यस्तो प्रकारले भगवानले 8 पट रानीहरूसँग विवाह गर्नुभयो भक्तवत्सल भगवानको। र अब 16,100 चाहिँ कसरी विवाह गर्नु त भयो त भगवानले भन्दा, नरकासुर नाम गरेको दैत्य थियो, भगदत्तको पुत्र थियो नरकासुर, नरकासुर गरेको दैत्य थियो। उसको नाम चाहिँ भौमासुर पनि थियो, भूमिपुत्र थियो, त्यसै कारणले गर्दा भौमासुर पनि थियो। एक समय उसले सोच्यो, म 21,000 रानीहरूलाई बन्दी बनाएर एकैसाथ स्वयंवर गर्छु, विवाह गर्छु भनेर बन्दी बनाउन लाग्यो नरकासुरले। भगवानले थाहा पाउनुभयो, ती नारीहरूको व्यथालाई बुझ्नुभयो भगवानले। र अन्तिम समयमा त्यो भौमासुरबाट पनि 16,100 रानीहरू प्राप्त बनाइसकेको थियो उसले। राजाकी पुत्रीलाई हरण गर्दा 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 16,100 कन्याहरू प्राप्त भइसकेका थिए। त्यसै समय भगवान जानुभयो, भौमासुरको वध गरिदिनु भयो र 16,100 कन्यालाई मुक्ति गराइदिनु भयो। अन्तिममा ती कन्याहरूले भन्न लागे, प्रभु हामीलाई त एउटा राक्षसले हरण गरिसकेको छ, अब हामी घर जाउँ भने घरकाले पनि स्वीकार्दैनन्, कसैले स्वीकार्दैनन्, प्रभु अब के गरौँ भन्दा भगवान्ले विचार गर्नुभयो, अब तिमीहरूलाई कसैले स्वीकार्दैनन् भने म तिमीहरूलाई स्वीकार्छु भनेर 16,100 रानीसँग एकै मुहूर्तमा 16,100 रूपलाई धारण गरेर भगवान्ले 16,100 रानीसँग पनि विवाह गर्न लाग्नुभयो भक्तवत्सल भगवानको। भगवान्ले जति पनि विवाह गर्नुभयो आफ्नो खुसीले विवाह गर्नुभएको छैन, उनीहरूको मनोकांक्षालाई पूर्ण गर्नका निमित्त भगवान्ले विवाह गर्नुभएको छ। र यतापट्टि राजा परीक्षित प्रश्न गर्नुहुन्छ, प्रभु भगवानका 16,108 पट रानीहरू त हुनुभयो, कतिजना सन्तान भए भगवानको, अनि कस्ता कस्ता सन्तान भए, अनि भगवान गृहस्थ आश्रममा कसरी बस्नुहुन्थ्यो भनेर यहाँ प्रश्न गर्न लाग्नुभयो। प्रभु यहाँ शुकदेव स्वामी भन्नुहुन्छ, भगवानको 16,108 रानीहरू हुनुहुन्थ्यो, 16,108 भवनलाई बनाउनु भयो र प्रत्येक रानीलाई एक एकवटा भवन दिनुभयो र दिइसकेपछि भगवान्ले एक एकवटा रूपलाई धारण गरेर 16,108 रानीसँगै बस्ने गर्नुहुन्थ्यो। र भगवानका एकजना रानी बराबरबाट 10-10 जना पुत्रको प्राप्ति भयो। एकजना रानी बराबर 10 जना पुत्र प्राप्ति भए, एक एकजना पुत्रीको प्राप्ति भयो। र यस्तो प्रकारले भगवान्ले आफ्नो गृहस्थ आश्रमलाई अत्यन्तै सुन्दर तरिकाले निभाउँदै हुनुहुन्थ्यो। यहाँ प्रश्न गर्नुहुन्छ, भगवानको 16,108 पट रानी, अनि भगवान चाहिँ कसरी बस्नुहुन्थ्यो त भन्दा, अरू त कोही हास्य विनोद गर्थे, कोही रिसाउँथे, कहिले कोप भवनमा गएर बस्थे, कहिले खुसी भएर भगवानको सेवा गर्न आउँथे, तर रुक्मिणी कहिले पनि क्रोध पनि गर्नु हुँदैन थियो, हरेक समय भगवानको सेवा गर्नुहुन्थ्यो, कहिले रिसाउँदिनन् पनि। एक दिन भगवानले रुक्मिणीलाई भन्न लाग्नुभयो, रुक्मिणी तिमीले मसँग किन विवाह गर्यौ? तिमीलाई प्राप्त गर्नका निमित्त त शिशुपाल थिए, शिशुपालले तिमीलाई प्राप्त गर्नका निमित्त बसेका थिए र मैले सुनेको अहिलेसम्म पनि शिशुपालले विवाह गरेका छैन। कि जान्छौ त शिशुपालसँग? अहिलेसम्म पर्खिराखेका छन् तिमीलाई, कि जान्छौ त गर्छौ विवाह? मसँग चाहिँ के गुण थियो र? मसँग त केही गुणै छैन, न मेरो मातापिताको ठेगान छ, शत्रु बलवान भयो भने भागेर म त रणलाई छोडेर पनि भाग्छु, युद्धभूमिलाई छोडेर पनि भाग्छु, मसँग के छ त्यस्तो गुण र मसँग विवाह गर्यो। यति सुन्ने बित्तिकै त रुक्मिणी महारानी लड्न लाग्नुभयो मूर्छित भएर। भगवान्ले चतुर्हस्तलाई धारण गरेर रुक्मिणीलाई पक्रिनुभयो। रुक्मिणीले भन्न लाग्नुभयो, प्रभु हजुरले जति कुरा गर्नुभयो यी सत्य छ। हजुर भन्नुहुन्छ मसँग कुनै गुण छैनन्, भक्तहरू हजुरलाई निर्गुण निराकार भन्छन्, हजुरको त कुनै गुणै छैन, कुनै आकारै छैन।
प्रभु हजुरले भन्नुभयो नि मेरो माता पिताको ठेगान छैन, कसैले नन्द बाबा यशोदा भन्छन्, कसैले देवकी वसुदेव भन्छन्, मेरो माता पिताको ठेगान छैन भन्नुहुन्छ। यो पनि तपाईँले सत्य कुरा गर्नुभयो। यदि भक्तले हजुरको ध्यान गरे भने एउटा खम्बालाई पनि माता बनाएर हजुरले यो धराधाममा आउनुहुन्छ प्रभु। भगवानले सुन्न लाग्नुभयो, अरे रुक्मिणीले भन्दैछिन्, प्रभु हजुरको त कुनै गुणै छैन, निर्गुण निराकार भने आकार छैन। हजुर भक्तको भावलाई बुझेर हजुर एउटा खम्बाबाट पनि प्रकट हुनुहुन्छ। प्रहलादले भगवानलाई खम्बाबाट प्राप्त गरे प्रभु भनेर यसरी भगवानको गुणानुवाद गाउनुभयो। छक्क पर्न लाग्नुभयो, अरे आज मैले यो हास्य विनोद नगरेको भए रुक्मिणी यति विद्वान छिन् भन्ने मलाई थाहा हुँदैन थियो लाग्यो। यस्तो प्रकारले भगवानको गृहस्थ आश्रममा प्रवेश गरेर अत्यन्तै सुन्दर तरिकाले गृहस्थ आश्रमलाई निभाउँदै हुनुहुन्थ्यो। भगवानका पुत्र भए प्रद्युम्न, जुन मायावतीसँग विवाह भयो। अर्का पुत्र नाति हुनुभयो अनिरुद्ध जस्तो। अनिरुद्धको दुईवटा विवाह भयो, दुईवटा विवाहमा झगडा भयो। एउटा विवाह भयो रुक्मीकी नातिनीसँग विवाह भयो अनिरुद्धको। त्यस समय बलरामजी अनि रुक्मिणी जुवा खेल्दै हुनुहुन्थ्यो। जुवामा बलरामजी जित्नुहुन्छ, रुक्मी भन्छ बलरामले हारो मैले जितेँ। अन्तिम समयमा आकाशवाणी भयो, यो जुवा रुक्मीले जित्दैछ, बलरामले जित्दै हुनुहुन्छ। रुक्मी भन्दाखेरि यो देवता जे पनि भन्छन्, ब्रजमा गाई चराउनेलाई के थाहा जुवा खेल्नुको महत्त्व, के गर्दा जित्छन् के थाहा। बलरामले सहन सक्नु भएन। अन्तिम समयमा रुक्मीको गोविन्दाय नमो नमः भक्तवत्सल भगवानको। अब रुक्मीको वध गरिदिनु भयो। रुक्मिणी ती छिन्, कृष्ण त्यहीँ हुनुहुन्छ। अब पत्रकारहरू आउन लागे, जनता जान्न चाहन्छन् किन चाहिँ बलरामले रुक्मीलाई मारिदिनु भयो भनेर पत्रकारहरू आएर सोध्न लागे भगवान्सँग। अब दाजुले मार्नु भएको छ, अब बोलौँ न त, जे गर्नुभयो दाजुले राम्रै गर्नुभयो भनौँ न त भन्दा रुक्मिणीलाई के होला, आफ्नो दाजु मरेका छन् अनि भगवान्ले चाहिँ बलरामको पक्ष लिँदाखेरि भोलि त परिवारमा कलह हुन्छ। भगवान् बोल्नु भएन। अब होइन, बलराम दाजुले गल्ती गर्नुभयो, रुक्मीको वध गर्नुभयो भन्दाखेरि दाजु हुन्, गल्ती गर्नुभयो भनेर कसरी औँला टड्याउनु, भोलि गएर त त्यही दाजुसँग बस्नु छ भनेर भगवान् मौन बस्नुभयो। र अर्को अनिरुद्धको विवाह भयो उषा भानुसँग। उषा भानु बाणासुरकी पुत्री थिइन्। एक दिन स्वप्नमा अनिरुद्धलाई देख्न लागिन्, कान्त कान्त भन्न लागिन्। चित्रलेखाले बिहानै उठेर सोध्छिन्, के भयो, राति त कान्त कान्त भन्दै थियौ त भन्दा मैले अत्यन्तै सुन्दर पुरुषलाई देखेँ स्वप्नमा, म विवाह गर्न चाहन्छु त उनैसँग विवाह गर्न चाहन्छु भन्नुभयो। अन्त्यमा चित्रलेखाले अनेक चित्र बनाउनु भयो। अनिरुद्धको चित्र बनाएपछि अब उषा लजाउन लाग्नुभयो। लजाएपछि अनिरुद्धलाई खाटैसँग बोकेर बाणासुरको त्यो पुत्रीको भवनमा लगेर राखिदिनु भयो। एक दिन केही कुरामा अनिरुद्धलाई हाँस उठ्यो। द्वारपालले थाहा पाए, अरे उषा भानुको भवनमा पुरुष वर्जित छ, भक्तवत्सल भगवानको पुरुष वर्जित छ, पुरुष प्रवेश गर्न पाउँदैन भने आज पुरुष कसरी हाँस्दैछ। गएर बाणासुरलाई सुनाइदियो। बाणासुरले अनिरुद्धलाई बन्दी बनाएर राख्नुभयो। यतापट्टि नारदजी नारायण नारायण गर्दै द्वारिकामा प्रवेश गर्नुभयो। द्वारिकामा प्रवेश गर्दाखेरि भन्नुहुन्छ, प्रभु सबै सन्तान सन्चै छन् भन्दा अरू त ठिकै छन्, तर अनिरुद्धलाई नदेखेको धेरै दिन भयो भन्दा यहाँ नारदजीले भनिदिनु भयो, बाणासुरले बन्दी बनाएर राखेका छन् तिम हजुरको नातिलाई भनेर भनिदिनु भयो। बाणासुरको भवनमा जाँदै हुनुहुन्थ्यो। बाणासुर भोले बाबाको अत्यन्तै परम भक्त थियो। भोले लागो मलाई मार्नको लागि कृष्ण आउँदैछ, मलाई रक्षा गर्नु पर्यो, द्वारपाल भएर तपाईँ बस्नु पर्यो। भोले बाबा आउनुभयो, बाणासुरको भवनमा द्वारपालको रूपमा बस्न लाग्नुभयो। भगवान पनि पुग्नुभयो। भोले बाबालाई भगवानले देख्ने बित्तिकै प्रणाम गर्नुभयो।
भोले बाबाले भगवानलाई देख्ने बित्तिकै प्रणाम गर्नुभयो, भगवानले पनि भोले बाबालाई देख्ने बित्तिकै प्रणाम गर्नुभयो र भन्न लाग्नुभयो, के कारणले तपाईँ यहाँ आउनुभएको भन्दा मेरो नातिलाई यहाँ बन्दी बनाएर राखेको छ बाणासुरले भन्न लाग्नुभयो। अन्तिममा अब म जुन बाणासुरसँग युद्ध गर्न तपाईँ आउनुभएको छ त्यही बाणासुरको रक्षाको लागि म बसेको छु। अब बाणासुरसँग युद्ध गर्नु छ भने त मसँग युद्ध गर्नु पर्यो प्रभु भनेर भोले बाबाले भनेपछि अब युद्ध प्रारम्भ भयो। देवी देवताहरू डराउन लागे, अरे अमोघ अमोघ अस्त्रहरू प्रहार हुन थाल्यो, त्यहाँ डराउन लागे। अब यस्तै यसरी युद्ध चल्दै गयो भने त यो सृष्टि त ध्वस्त हुन्छ प्रभु। अब अन्तिममा महादेवले महेश्वर ज्वर छोडिदिनु भयो र भगवान्ले वैष्णव ज्वर छोडिदिनु भयो। वैष्णव ज्वरले जित्यो। भोले बाबालाई हाई हाई आउन लाग्यो। यत्तिकैमा बाणासुरलाई गएर बाणासुरको उद्धार गरिदिनु भयो भगवान्ले र उषा र अनिरुद्धसँग विवाह गराएर द्वारिका लिएर आउनुभयो। भक्तवत्सल भगवानको बुझ्दैछौँ, बुझ्दैछौँ। अनिरुद्धको विवाह कोसँग भयो? उषासँग भयो। यसरी बुझाउँदै गर्नुपर्छ। अब एक समय बलरामले भन्नुभयो, व्रत छोडेर आएको पनि धेरै भयो कृष्ण, मलाई त व्रतको साह्रै याद आयो। अब यो चैत्र वैशाखको गर्मीको बेलामा चाहिँ म छुट्टी लिन्छु है यो द्वारिकादेखि, म जान्छु व्रज घुम्न भनेर बलरामजी निस्किनुभयो। जब बलरामजी निस्किनुभयो यतापट्टि काशीराज थिए। काशीराजले पौण्ड्रक अत्यन्तै मूर्ख राजा थिए, पौण्ड्रकलाई उचाल्न लागे। मूर्ख र शङ्ख अरूले फुक्यो भने मात्र बच्छ। भक्तवत्सल भगवानको काशीराजले यहाँ पौण्ड्रकलाई उचाल्न लागे। पौण्ड्रक तिमी सामान्य मान्छे होइन, तिमी त भगवान पो हो त। अब तिमी भगवान बन्नुपर्छ, तिमीलाई म भगवान बनाउँछु, म भगवान बनाउँछु अनि पूजा गर्न आउँछन्, दान दक्षिणा दिन्छन्, त्यसलाई आदि आदि बनाउला भन्दा पौण्ड्रकले भने यो रिस्क लिनु र भन्दा केही प्रगति गर्नु छ भने रिस्क त लिनै पर्यो। अब पौण्ड्रकले नक्कली भगवान बन्न लागे। अब पौण्ड्रकले शङ्ख चक्र धारण गरे अनि गरे अनि अब यति गरेर मात्रै भएन, शङ्ख चक्र धारण गरेर मात्रै अब के गर्ने त भन्दा पत्र पठाउने द्वारिकाधीशलाई, ए द्वारिकाधीश त नक्कली हो, यो संसारलाई छोडेर भाग, त यो द्वारिकालाई छोडेर भाग, असली भगवानको जन्म भइसक्यो भनेर पत्र पठाइदियो काशीराजले। भगवानले भनिदिनु भयो, ल ठिकै छ, भगवानसँग भेट गर्न म भोलि बिहानै आउँछु। यति सुन्ने बित्तिकै त पौण्ड्रक अब दुःखी हुन लाग्यो, अरे भगवान आउँदैछन्, असली भगवान आउँदैछन्, म नक्कली भगवानले के गर्नु भन्दा काशीराजले भन्यो, तिमी चुप्प लागेर बस, म मिलाउँछु, मैले जे जे भन्छु त्यही त्यही गर्नु। भोलिपल्ट भगवान आउनुभयो। भगवान आइसकेपछि एउटा स्विच दबाउँछ, सुदर्शन चक्र नाच्छ वरिपरि। अर्को स्विच दबाउँछ, चार हात अगाडि आएर बस्छ। यस्तो चिन्तन गरेर पौण्ड्रकले गरेको देख्नुभयो, भगवान प्रसन्न हुनुभयो र पौण्ड्रक र काशीराज दुवैजनालाई वध गरिदिनु भयो, मोक्ष गति प्रदान गरिदिनु भयो भक्तवत्सल भगवानको। प्रजाले प्रश्न गर्न लागे, पौण्ड्रक जस्तो राक्षसको पनि भगवानले उद्धार गरिदिनु भयो भन्दा मेरो रूपलाई बनाउनको लागि मेरो कति ध्यान गर्यो होला पौण्ड्रकले, यसै कारणले गर्दा पौण्ड्रकको मृत्यु मेरो हातदेखि भयो, उसले मोक्षलाई प्राप्त गर्यो। र काशीराजलाई पनि भगवानले गोविन्दाय नमो नमः गरिदिनु भयो। भक्तवत्सल भगवानको भूयोहं श्रोतुमिच्छामि रामस्याद्भुत कर्मण अनन्तरस्य प्रमेयस्य यदन्यत् कृतवान् प्रभु। प्रभु भगवान श्री कृष्णको लीला त मैले श्रवण गरेँ, अब बलरामको लीला पनि थोरै श्रवण गराउनुहोस् न भन्दा बलरामको लीला यहाँ श्रवण गराउनुहुन्छ। जब वृन्दावनमा जानुभयो, वृन्दावनमा गएर गोप गोपीले भने, जाउँ बलराम आज यमुना नदीमा गएर स्नान गरौँ भनेर भन्न लागे। बलरामले भन्नुभयो, म कति बलशाली छु थाहा छैन तिमीहरूलाई, म यमुनालाई यहीँ बोलाउँछु भनेर बलरामले बोलाउन लाग्नुभयो। ए यमुने आऊ मेरो छेउमा, म स्नान गर्न चाहन्छु भन्दा यमुना माताले भन्नुभयो, दाजु यसरी भक्तहरूलाई स्नान गराउनका लागि घर घर जान थाल्यो भने त यमुनाको त हो गया कल्याण, कल्याण हुन्छ मेरो त, म आउँदिनँ बलरामजी रिसाउन लाग्नुभयो, हलोलाई बोकेर ए यमुने के भनिस् अरे तैँले, मैले भनेको आज्ञा मान्दिनस् भनेर खेदाउन लाग्नुभयो। यमुनाजी भाग्न लाग्नुभयो। त्यो भाग्दाखेरि जुन ठाउँमा